श्रीपेच लाउने टाउकोमा हेलमेट सुहाउँदैन भनेर पो उफ्रिन्छ त काँटे, यो के हो कुरो?
एउटा गायकलाई मारेको त्यो देखिनको उड्डन त अहिले देखिन पायो नवीन गुरुङको,
प्रवीण गुरुङ, प्रवीण
प्रवीण
के अरे प्रवीण गुरुङको हो।
गुरुङ
दरबार मार्गमा म पढाउन जाने क्रममा त्यो बिहानै मैले नै हेर्न पुगेको थिएँ, म हिँड्दै गएको हो। अलिकति गणतान्त्रिक नेताहरूको चरित्र अर्को पारस आफ्नो छोरालाई बनाउने, तर प्रहरी नियमपूर्वक गयो, यसमा प्रहरीलाई पनि त्यो पूर्ण दोष नदिने, नियमपूर्वक गयो ऊ पनि। त्यो नेतालाई मैले अस्ति आएको चप्पल छापसँगै मैले त देखाएको छु नि, म त भरामन्दै पढेर त दुनियाँ गरे मान्छे हो नि त, देखाएको छु सबैको हैसियत। अत्याचार गरेको विरुद्धमा कोही न कोही व्यक्ति प्रजातन्त्र आयो भने हातपात गर्छ कि भनेर रले स्पेसल 12 बुँदे सहमतिमा तपाईँको सुरक्षा दिनुपर्छ भनेको छ मनोजजी। नै दोष दुइटैको छ, दोष नै दोष दुइटैको छ, पारसको पनि छ।
पारस शाहको दोष लाग्छ यहाँ त के भनिरहेको छन् भने बनेको देशमा
राजाको छोरा भन्दैमा यहाँ सबैले पाल्ने अनि नेताको छोरैमा अर्को पारस देख्न थालेन, यहाँ अहिले गणतन्त्र यति बन्ने छ। गल्ती गर्दैन र राजा, अनि पारस हजारपल्ट गल्ती गरिरहेछ। त अमेरिकामा त त्यसको गणनै छैन त। यही इन्डिया पारी जानुहोस्, मोटरसाइकलमा मऱ्यो भने कुकुर जस्तै तल साइड लाएर गाडी गएर उ गरिदिन्छ। हो, यही गल्ती छ।
निज सडकमा
त्यही मानसिकताको मान्छे प्रचण्ड र बाबुरासँग हुँदाखेरि आज गणतन्त्र खुइलेको छ, 10 वर्ष जनयुद्ध खुइलेछ युवराजजी। त्यो त राउटेले लाउन् न, अर्को दरबारका राउटे लाउन् चाहे जङ्गली राउटे लाउन्, तर लाउनु पर्ने त हो नि।
होइन उहाँ
चाहे लानु चौधरी थारू किन नलाओस् त लाउनु त पर्यो नि त।
यहाँ त गणतन्त्र भन्ने चिज रहँदै रहन्छ त। एउटा पारस शाहलाई कारवाही गर्न सक्दैन, गर्यो भने त यो गणतन्त्र सकिन्छ भन्छन् क्या।
म यहाँलाई भनिदिन्छु, त्यो मात्रै होइन। अब मूर्ति चोरै चोरको सबै चोरमा सहयोग गर्नेहरू सट्टामा आए त गणतन्त्रको नाउँमा के गर्नुहुन्छ? मूर्ति चोरकै सहयोग गर्नेहरूको छोरा गणतन्त्रमा प्रधानमन्त्री बन्दे, गणतन्त्रमा न्यायाधीश बन्दे।
होइन, उसको बाउ ज्ञान त मूर्ति चोर हो नि, पदम ठकुराटले भनेको नि मलाई इन्टरभ्यूमा, हाम्रो वरिष्ठ पत्रकार, अग्रज पत्रकारले, उहाँको टाउकोमा नि गोली हानेछ। अब हाम्रो चाहिँ कता कता गोली हान्ने हो।
नै त्यो त यहाँले देखाउनु भयो, यहाँले देखाउनु भयो। अब के प्रसङ्गमा उहाँ पनि गोली खानु भएको छ, दरबारमा त आदेश दिए पुग्ने हो नि त उतिखेर पनि। अब अहिले पनि त अहिले बनेका गणतान्त्रिक मन्त्री भनाउँदाहरू सांसदहरू गराउने त्यही हो। अहिले पनि त त्यही आदेश चल्दो रहेछ नि त, श्री 5 र श्री 3कै रहेछ त।
ज्ञानेन्द्रलाई त्यो लेभलको सेक्युरिटी, हृदयेन्द्रलाई सेक्युरिटी, पूर्णिका शाहलाई सेक्युरिटी, पारस चाहिँ नाङ्गै किन हिँडेको होला? यसलाई सेक्युरिटी नदेऊ।
अब यो अलिकति सिआइए र रलाई सोध्नुपर्छ यो कुरा चाहिँ। सिआइए र रले गणतन्त्रमा आउँदा दरबारलाई कहाँनिर राख्ने भनेर जुन दिल्लीमा एउटा गोप्य कागज छ, त्यो सबै डिप्लोमेट र आफूलाई मै हुँ चोखो हुँ भन्ने अग्रजहरूलाई र पत्रकार बन्नुलाई भन्छु, त्यो तान्ने यहाँहरूले कोसिस गर्नुहोस् यदि मैले गल्ती भन्दैछु भने।
होइन, पारस शाहलाई सुनियोजित तरिकाले चाहिँ फसाइएको हो कि हिजो जस्तो पनि देखिन्छ क्या, किनभने राजा आऊ देश बचाऊ भन्ने नारा त ठुल्ठुलो लाग्न थाल्यो होइन।
हजुर
अब कसरी खुइलाउँ भनेर यहाँ नेताहरू बसेका छन्, यो नेताहरूले जानी जानी फसाएको पनि हुनसक्छ है, त्यसो भन्न थाल्यो क्या सामाजिक सञ्जालमा।
नै नानीदेखि लाग्यो बानी कसले छोड्छ, अर्का बानी को लिन्छ, आफ्नो बानी को छोड्छ भन्ने नेपाली कहावत छ।
ल नाम सर, यहाँलाई हार्दिक स्वागत छ मिडियामा।
नमस्कार, धन्यवाद।
अब हाम्रो डाक्टर विजय मिश्रा सरले राजतन्त्र फर्कन सक्ने 101 कारण लेख्नुभएछ पुस्तक, हामी हौसिएका थियौँ।
हजुर हजुर हजुर
अब फर्कन नसक्ने 101 कारण लेख्नु पर्यो मैले भने हिजो पारसको गतिविधिलाई पहिलो नम्बरमा राख्ने होला जस्तो लाग्यो। फेरि त्यो घटनासँगै राजावादी भनाउँदाहरू श्रीपेच लाउने टाउकोमा हेलमेट सुहाउँदैन भनेर पो उफ्रिन्छ त काँटे, यो के हो कुरो?
नमस्कार, धन्यवाद। एकदमै फेरि धेरै लामो पछि राजतन्त्रको बारेमा र आजभन्दा एउटा गायकलाई मारेको त्यो देखिनको उड्डन त अहिले देखिन पायो नवीन गुरुङको,
प्रवीण गुरुङ, प्रवीण
प्रवीण
के अरे प्रवीण गुरुङको हो।
गुरुङ
दरबार मार्गमा म पढाउन जाने क्रममा त्यो बिहानै मैले नै हेर्न पुगेको थिएँ, म हिँड्दै गएको हो जेबेर एकाडेमी बिल्डिङ जाँदाखेरि। अब म यहाँलाई भन्छु, राजतन्त्र 101 फर्कन सक्ने डाक्टर विजय मिश्राजीले त लेख्नुभयो, हेर्नुहोस् है। तर 2048को चुनावपछिको 2064को द्वन्द्वबीच र मधेस आन्दोलन समेतको द्वन्द्वबीचको उहाँले केही कुरा राखेर उहाँले लेख्नुभयो, हेर्नुहोस् है। अहिले उहाँले राजतन्त्र फर्किन सक्ने नसक्ने 101 लेख्दै गर्दाखेरि अब अलिकति गणतान्त्रिक नेताहरूको चरित्र अर्को पारस आफ्नो छोरालाई बनाउने र अर्को ज्ञानेन्द्र आफूलाई बन्न खोज्दाखेरि अलिकति जनताको सेन्टिमेन्ट कतै यो एउटा राजा यो 601 राजाहरूलाई जथाभावी पाल्नुभन्दा एक राजा ठिकै थियो कि यदा कदा भन्ने कुरा छ्याङछ्याङ्गी जनताको मानसिकतामा भइसकेपछि र चौधौँ खरबौँ रुपियाँ सिद्धिसकेर यो संविधान बनाउँदाखेरि जनता काहीँ न काहीँ लामो सङ्घर्षको 10 वर्ष द्वन्द्वको सङ्घर्षको अताहित भएको जनताले हाई एक्सपेक्टेसन भनेको ठुलो आशावादी र ठिकै छ। शान्ति प्रक्रियामा आएपछि अबको त्यो युग रहेन। 2052 सालको जनयुद्ध सुरु गर्दा र 2064 78सम्म आउन्जेलसम्म त्यो युग रहेन। एउटा पुस्ता बाजे बनिसक्यो, अर्को पुस्ता बाउ बनिसक्यो, आमा बनिसक्यो। त्यो पुस्ताले पक्कै पनि यो पाच्य हुँदैन भनेर तपाईँको राजतन्त्रप्रति अलिकति चाहिँ पोजिटिभ भएको देखिया थियो। त्यति मात्र होइन, पछिल्लो कालमा डाक्टर केबी रोकाया जस्ता क्याम्पियन बनेका, भानुभक्त ढकाल जस्ता ठेकेदारी निभाएका, युरोप गएर भिख माग्न बाँकी नराखेका प्रचण्डका भाइ लन्डन युनिभर्सिटीबाट है बोटानीका लेक्चर हुनुहुन्थ्यो उहाँ आजकल क्याम्पसमा, म जेबेरमा थिएँ त्यतिखेर। तिनीहरूले यो भूमिका निभाइराख्दा यस्ता धेरै पात्रहरू छन् होइन, जो दलितलाई होल रूपमा तपाईँको क्रिस्चियन बनाउने क्रममा कतै कतै तपाईँ हामीले आर्य समुदायबाट अलिकति नजिकबाट निहाल्नेहरू होइन, संस्था चाहिँ चाहिएको, तन्त्र चाहिँ चाहिएको होइन भनेर पोजिटिभली राख्दाखेरि र अस्ति मात्रै रहले भनेर निर्मल निवास प्रवेश गर्न पाएका, झन्डै गन्जेरी भएर पागल भएर तपाईँको सिङ्गापुरमा बसेका युवराज फेरि अर्को उद्दन्त देखाए। तर उद्दन्तसँगै म तपाईँलाई पोजिटिभली म्यासेज पनि म भन्छु है, उनको यो गलत हो, एउटा राज्य कानुनीमा बाँधिन नचाहेका त हुन् उनी, अझै पनि पुरानो मैले मजाले हेरेको छु, हात हालाहाल
त्यो भिडियो हेर्नुभयो तपाईँले? जान्न के गर्छस्, जान्न के गर्छस् भनेको छ प्रहरीले उसलाई
त्यो त प्रतिवाद गर्न उनको कुरा हो, प्रतिवाद त हामी पनि गरिहाल्छौँ होइन, तर प्रहरी नियमपूर्वक गयो, यसमा प्रहरीलाई पनि त्यो पूर्ण दोष नदिने, नियमपूर्वक गयो ऊ पनि, उहाँले जान्न भन्नुभयो, हामी पनि प्रतिवाद गर्छौँ। मैले भन्न खोजेँ यति मात्रै हो, त्यो प्रहरी पनि दोषी सँगसँगै निर्दोषी छ, तर दोषी कहाँनिर छ? प्रहरी पारस म सबैकोमा आउँछु। त्यो नेतालाई मैले अस्ति आएको चप्पल छापसँगै मैले त देखाएको छु नि, म त भारामान्दै परेर त दुनियाँ गरे मान्छे हो नि त, देखाएको छु सबैको हैसियत। त्यो नेतालाई सेक्युरिटी दिने, कतै त्यो परिवारलाई 238 वर्ष राज गरेको परिवारलाई कुनै व्यक्तिले अथवा उसको पुस्टेनी अत्याचार गरेको विरुद्धमा कोही न कोही व्यक्ति प्रजातन्त्र आयो भने हातपात गर्छ कि भनेर रले स्पेसल 12 बुँदे सहमतिमा तपाईँको सुरक्षा दिनुपर्छ भनेको छ मनोजजी।
त्यो दरबारलाई।
त्यो दरबारलाई एउटा चाहिँ आवश्यक परेको खण्डमा त्यो संस्थालाई एक ठाउँमा राखिराख्ने सुरक्षासहित भनेको छ। पोजिटिभ एक पोइन्ट छ त्यहाँभित्र। अर्को पोइन्ट के छ भने सुरक्षा दिनु अनिवार्य छ, एउटा त्यो कुरा। अर्को चाहिँ हाटपाट गर्न सक्छ भनेर त्यो सुरक्षा दिएको हो। अब म तपाईँले भन्छु
सुन्न, अलि स्ट्रेट फरवर्ड जाउँ न। त्यो प्रहरीको दोष लाग्यो कि तपाईँलाई होइन, पारस शाहको दोष लाग्यो होइन?
नै दोष दुइटैको छ, दोष नै दोष दुइटैको छ, पारसको पनि छ, हजुर
यहाँ त के भनिरहेको छन् भने सामाजिक सञ्जालमा प्रहरीले चाहिँ पारस शाहलाई दुर्व्यवहार गरेका छन् भने क्या, प्रहरीले दुर्व्यवहार गरेको हो? त्यो भिडियो हेरेपछि तपाईँलाई के लाग्यो?
पारसको पनि गल्ती छ। के गल्ती छ भने
कसरी गल्ती हुनु? उहाँ त राजाको छोरा हो नि, उहाँले बनाएको देशमा।
राजाको छोरा भन्दैमा यहाँ सबैले पाल्ने अनि नेताको छोरैमा अर्को पारस देख्न थालेन, यहाँ अहिले गणतन्त्र यति बढ्ने छ। आफूले त्यही स्थान राजाको ज्ञानेन्द्र शाहको ठाउँ देख्ने सांसद मन्त्रीहरू अनि त्यो सांसद मन्त्रीका आफन्तजनहरू त्यही पारस शाहको ठाउँमा अर्को युवराज देख्न थालेपछि न समस्या हो। मैले भन्न खोजेँ पारसको गल्ती के छ भने उहाँ नियमपूर्वक बस्नुपर्छ कि पर्दैन? भूतपूर्व प्रिन्सै भए पनि त्यो जमाना थियो होइन, युवराजै भए पनि।
तर उहाँको देशमा अनिखेरि आफ्नो देशमा श्रीपेच लाउनु पर्ने मान्छे हेलमेट नलाइकन हिँड्दाखेरि कसलाई के चासो भनेर आइरहेको छ सामाजिक सञ्जालमा।
नै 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 त्यो त्यसो कुरा गर्नुहुन्छ भने त युवराजजी आज विश्वलाई हाँक्ने 247वटा देशको कब्जा गरेर एउटै देश कब्जा गर्न नसके नेपाल हो, त्यो पनि चलाकीपूर्वक हो। यहाँको शासकहरू दास मानसिकता हुँदा पनि बचाएका हुन् बुद्धि भएर, दाससँगै बुद्धिमानता भएको कारणले। मैले भन्न खोजेँ बेलायतका प्रधानमन्त्री टोनी ब्लेयर त लिभाइजदेखि लिएर तपाईँको टोमीदेखि लिएर सबै यत्रो ठुलो विश्वको बहुराष्ट्रिय गार्मेन्ट फ्याक्ट्रीमा गएर उहाँ मजाले आसीन हुनुभएको छ, रिटर्न ब्याक। बराक ओबामा तपाईँको
कलेज पढाउनु हुनुहुन्छ
ग्रेजुएसन कलेजको डिग्रीको उहाँ छोरीको जेठी छोरीको फी कमजोर हुन्छ भनेर उहाँ प्राइभेट लयर्स बनेर जानुभएको छ, नियममा त बस्नु भएको छ नि एउटा। पारस को हुन् र उनका अगाडि मानौ एकछिनलाई डेमोक्रेटिक उसमा हेर्ने हो भने पारस को हुन् र? तर के हो भने उहाँ र उहाँ फरक छ, अवश्य पनि छ रोयल फ्यामिली र उसमा।
होइन, उनी त अब जम्मा एउटा पूर्व राष्ट्रपति हुने, पारस त राजाको छोरा हो नि, श्रीपेच लाउनु पर्ने मान्छे हो नि, कहाँ बराक शाह त
यही हो, यही
King can do no wrong भन्ने कुरा हिजो प्रमाणित भयो के।
त तपाईँले यही भनिराख्दाखेरि गल्ती गर्दैन र राजा, अनि पारस हजारपल्ट गल्ती गरिरहेछन् त। हेलमेट लगाइदिएर आफ्नो मजाले हिँड्ने भने पारस शाहले कसले छुन्छ?
देख्नु भएको छ कसैले? सुन्नु भएको छैन।
तर हार्ली डेभिडसन चलाउँदाखेरि अमेरिकामा त हेलमेट लाउँदैन, नेपालमा चाहिँ किन लाउनु पर्ने भनिरहेछन् क्या मान्छेले।
त अमेरिकामा त त्यसको गणनै छैन त। यही इन्डिया पारी जानुहोस्, मोटरसाइकलमा मऱ्यो भने कुकुर जस्तै तल साइड लाएर गाडी गएर उ गरिदिन्छ, क्षति पाइन्न। नेपाल मात्रै देश हो एउटा 5,25,000 रुपियाँ पाउने कानुन बनाइदियो नेपालको सरकारले। इन्डियामा मोटरसाइकल र साइकलमा मर्ने मान्छेलाई एक्सिडेन्ट मानिन्छ, ह्युमन डेथ भइसकेपछि, बडी डेथ भइसकेपछि, तर त्यसलाई स्ट्रङ लिगल प्रोसेसमा जाँदैन। मैले भन्न खोजेँ त्यो कम्पेयर नगर।
बिचरा त्यो ट्राफिक छ नि, सुन त्यो भिडियो हेर्दाखेरि त्यो ट्राफिकले चाहिँ पारस भन्ने नै चिनिया रहन्छ क्या। यहाँ एउटा मान्छे जाँड खाएर बवाल गरिरहेछ भनेर त्यो होइन वाकी टाकी सेटमा बोलेको चाहिँ सुनिन्छ होइन, पारस शाह भनेर अथवा सरकार भनेर भनेर चाहिँ सुनिँदैन क्या।
हजुर
पारस सरकारलाई त्यसरी एउटा मान्छे जाँड खाएर बवाल गरिरहेछ भन्न मिल्छ भने क्या, त्यो पुलिसले चिन्नु पर्दैन पारस सरकारलाई?
नै त यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ठिक छ, पुलिसको कर्तव्य हो, दायित्व हो त्यति इन्फर्म गर्नु त, चाहे ज्ञानेन्द्र शाह किन हुन्, चाहे प्रचण्ड किन नहुन्, चाहे शेरबहादुर किन नहुन्, चिन्दैमा त ऊ आफ्नो ड्युटी त निभाएको छ पुलिसले।
होइन, त्यसले चिन्नु पर्दैन त भने क्या।
मेरो भनाइ यो हो।
तर उसले पारस सरकार भने छैन नि त, पारस शाह त भन्नुपर्छ एटलिस्ट।
त्यो ड्युटीमा भएको पुलिस पनि थारू जस्तो लाग्यो मलाई हिजो। थारू हो कि मगर हो, जनजाति टाइपको छ।
हो, थारू र जनजाति गर्ने यही त नि मगर राई लिम्बूहरू कि आफ्नो ड्युटी पर्पर गर्यो, त्यही ड्युटीमा त हाट हालाहालमा परेको छ त, होइन?
त्यही त।
होइन, मान्छेले के भन्न थाल्यो भने अब तपाईँको नेताहरू, तपाईँले भने जस्तै नेताका छोराहरू समात्न नसक्ने, भ्रष्टाचार गर्ने, सुनकाण्ड लुटाउने नसक्ने, तर फेरि तिनै प्रहरीले अनि फेरि तिनीहरूलाई फेरि सुरक्षा पनि दिँदो रहेछ, तिनै राजपरिवारलाई पनि।
एकदम अफकोर्स एउटा त यो त मैले अघि भनिसकेँ तपाईँले, एउटा प्रोटोकल हो होइन, त्यो प्रोटोकल हो।
बिचरा त्यो प्रहरीको चाहिँ के दोष भन, प्रहरीको दोष छ त भने क्या।
प्रहरीको दोष छैन, तर प्रहरीको दोष कहाँनिर छ, मेरो पनि प्रश्न चिन्ह कहाँनिर हो भने प्रहरीमाथि यहाँहरूले आज पारस शाहमाथि नेम सिकाउन बाध्य हुनुभयो, एउटा प्रक्रिया हो भने त्यो पनि धन्यवाद दिउँ उहाँहरूलाई। पारस शाह युवराज पनि बसिदिनु पर्यो त कानुनी प्रक्रियाभित्र। युवराज त छँदै हुनुहुन्छ त, उहाँलाई भूतपूर्व भनेकै छ त, बस्नु परेन। राजाले सबैको निम्ति रुलमा बस्ने, रुलिङ गर्ने हो नि त, त्यो भूतपूर्व किन नहुनु नि?
होइन, तर प्रहरीले त सबैलाई इक्वल कानुन सिकाएको छ नि। प्रहरीले त आलमलाई पनि समातेकै छ होइन, पूर्व मन्त्री भइसकेका विजय गच्छेदारलाई पनि हालेकै हो।
हो त विजय गच्छेदार समातिन्छन्, आलम समातिन्छन्, बिचरा त के अरे सञ्जय टक्ला समातिन्छन्, रेशमभित्र पर्छन् भने युवराजले नसमात्ने त होइन, समात्ने हो। मेरो भनाइ यति हो कि बहालवाला मन्त्रीको छोराछोरीलाई पनि त प्रोटेक्सन उहाँले गर्नुभएको छ, त कमजोरी भएको छ नि त,
होइन, पुलिसले त प्रोटेक्सन गरेको छैन नि त, यिनै नेताहरूले दबाब दिएर पो प्रोटेक्सन गरेको छ त। उनीहरूले त आफ्नो इन्भेस्टिगेसन त सही ठाउँमा सही गरेको छ नि, भलै त्यसलाई बङ्ग्याउने मोड्ने काम त यी नेताहरूले पो गरेका छन् त।
गरेछन् हो।
प्रहरी प्रशासनलाई त्यसरी खुइल्याउन मिल्छ र?
यसमा पनि यहाँले प्रश्न गर्नुभएको सही हो। जुन पारस शाहसँगको सम्बन्ध जुन यहाँले हिजो जुन हाटपाटको हामीले भिडियो भाइरल हेऱ्यौँ, म त झन् हिजै त हुने बित्तिकै एउटा मित्रले मलाई लाइभै पठाइदिनु लागेको थियो तुरुन्तै। यो के हो त भन्दाखेरि प्रहरीले आफ्नो प्रपर ड्युटी चाहिँ निभाएको हो। यो रूपमा यो या त्यो जुन जातको भए पनि उनी नेपाल प्रहरीको हैसियतले आफ्नो ड्युटी प्रपर निभाएको हो।
हजुर,
ड्युटीवालाले कर्मचारी के अरे सिपाहीले पनि प्रपरली पारस शाह भनेका छन्, नै पारस शाह भनेको छ,
भने छैन, एउटा मान्छे भनेका छन् सुरुमा,
त्यो पारस शाह सरकार जस्तो छ भनेको छ। मैले अघि टकेको त राम्ररी मैले त्यो मैले सेफै गरेर राखेको छु युवराजजी, म पनि त्यो भिडियोलाई, भाइरल भिडियोलाई।
त्यो त अरू पछिल्लो कुरा सुने, अरू बाहिरी मान्छेले भनेको।
तर के हो भन्दाखेरि युवराजले भूतपूर्व हुन् या जे हुन्, पारस शाहजीले चाहिँ लाउनु चाहिँ पर्थ्यो हेलमेट, किन उहाँकै सेक्युरिटीको लागि पनि त लाउनु पर्ने छैन र भने
एउटा तर्क कस्तो गर्छन् भने नि, पृथ्वीनारायण शाहले बनाएको देश होइन, अनि यो देशमा चाहिँ पारस शाहले हेलमेट नलाइकन हिँड्दाखेरि यत्रो बखेडा क्रिएट गर्ने भन्ने तर्क गर्छन्। अनि मलाई चाहिँ के लाग्छ भने नि, सुन्नु न, हाम्रा पुर्खाले पनि त रगत बगाएको हो नि त, पृथ्वीनारायण शाहको लागि त हाम्रा पुर्खाले पनि लडे होइन, अनि हामी पनि हेलमेट नलाइकन हिँड्ने त सडकमा।
त्यो फेरि नै हो, यही गल्ती छ। त्यही मानसिकताको मान्छे प्रचण्ड र बाबुरासँग हुँदाखेरि आज गणतन्त्र खुइलेको छ, 10 वर्ष जनयुद्ध खुइलेछ युवराजजी। किन भन्दाखेरि पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको तत्कालीन जनता समाज र भरदारले पो त्यहाँसम्म नेपाल बनाउनलाई गरे। सबैको आफ्नो आफ्नो जिम्मेवारी थियो, सबैले उत्तरदायी र बोध कर्तव्य बोध गरे।
हाम्रा पुर्खाले त थुप्रो लड्या रहेछ।
आज के उनले गर्दैमा पारस शाह जथाभावी गर्छ, जनता चाहिँ मुखदर्शक हुने, अत्याचार हुँदै जाने, अनि उनले चाहिँ गर्ने हो। यस्तै यस्तै महापण्डितहरू त्यो एक पाठी एक ढार्नीको रुद्राक्ष झुन्ड्याउनेहरूले काम बिगारेका छन् र उनका आसेपासे ढोके चिल्लमे बैठकले पनि यो कुरा बिगारेका छन्। यो नबिगारुन् चाहिँ हामी पनि म त अझै प्रचण्डको बखान गर्ने मान्छे त होइन, किन भन्दाखेरि त्यसको लागि पनि प्रचण्ड बाबुलाई हामीले बनाएका थियौँ, तर गल्ती भएको छ, हामी स्वीकार छौँ।
तर यो सारा बुझ्दै लाँदाखेरि नि लान सर, अस्ति राउटे साईले उता हेलमेट नलाउँदा दुर्घटना भयो, अब यता हिजो चाहिँ यो अर्को ठकुरी साईले चाहिँ हेलमेट नलाउँदा यता पनि दुर्घटना।
हजुर हजुर,
निम्ति हो क्या, हेलमेट चाहिँ लाउनु पर्ने रहेछ। यद्यपि हेलमेटहरू फरक फरक थिए,
त उहाँहरूको सुरक्षाको लागि पनि त लाउनु पर्यो नि। पुलिसले त आफ्नो ड्युटी निभाएको छ, आफ्नो ड्युटीमा भनेको छ। त्यो त राउटेले लाउन् न, अर्को दरबारका राउटे लाउन्, चाहे जङ्गली राउटे रहन्, तर लाउनु पर्ने त हो नि।
होइन उहाँ
चाहे लानु चौधरी थारू किन नलाओस् त लाउनु त पर्यो नि त।
उता पनि हेलमेट नलाएर झन्ने गाउँले कुटो, यहाँ पनि हेलमेट नलाएको रहेछ।
नै अलिकति जबरजस्त के हो भने यहाँ सुन्नुहोस्, यहाँले एकदम व्यक्तिगत कुरा नै उ गर्नुभयो।
अनि त्यसले त गडबड हुने भयो नि। कसो युवराज
त्यसो भए मनोजजी, त्यसो भए युवराजजी, त्यसो भए आज तत्कालीन मन्त्रीका र भूतपूर्व मन्त्रीका छोराछोरीले गरेको गतिविधि चाहिँ वाच गर्दै उहाँ युवराजजीलाई भने जस्तै ठाउँ ठाउँमा किन गरिन्छ, कानुनको कठघरामा त आउनु पर्यो त, सही गल्तीलाई त सम्बन्धित सुरक्षा निकायको चौकी हो या वृत्त होस् प्रभागले पनि निभाइरहेछ होइन। त्यो कुरा प्रपर डिस्ट्रिक्ट लेभलमा जाँदा पनि कहाँ भएको हो त्यहाँ पनि हुन्छ। तर म भन्छु तपाईँलाई यो गल्ती भएछ कि हामी कस्तो डिस्ट्रिक्ट कोर्टसम्म जाने भने विश्वको लोकतन्त्रमा नगरपालिकामा हुन्छ क्या कोर्ट इन्क्वायरी, यस्ता ट्याक्स फ्याक्स उठाउने जम्मै यस्ता डिपार्टमेन्ट नगरपालिकामा हुन्छ क्या, जिल्लासम्म कहिले जाँदैन।
ठिक छ होइन, ठिक छ, लानु
डिसेन्ट्रलाइज प्रणालीको अझै पनि यहाँको मान्छेलाई थाहा रहेनछ।
सर, हामी त्यहाँ आउँला होइन।
हजुर
मैले एउटा कुरा के सोध्न खोजेँ भने नि, अस्ति ज्वाला सङ्ग्रौलालाई चाहिँ सामान्य वाद विवाद भएकोमा 24 दिन थुनियो होइन, बिचरा उहाँले अहिले आक्रोश पोखिरहनु भएको छ।
हजुर हो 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 हजुर हो हजुर हो।
तर पारस शाहले खुलेआम उहाँ यति लर्खराउनु भएको छ, उहाँको बोली लर्खराएको छ, रक्सी सेवन गर्नु भएको छ होइन।
नै उहाँको बोलीमा चाहिँ अलिकति ड्रिङ्क गरे
हार्ले डेभिडसन 800 सिसी, 800 कति सिसी हो थाहा छैन, तर 800 सिसीभन्दा माथिकै बाइक हो।
माथिकै भाइ हो
त्यो बाइकले कसैलाई ठक्कर दिन सक्छ, केही हुनसक्छ, उहाँ आफै पनि लड्न सक्नुहुन्छ, उहाँकै सुरक्षाको लागि पनि हेलमेट लगाउनुहोस् भनेको हो।
न, पहिला पनि प्रवीण गुरुङले मारेकै हुन् त हो।
त्यसो गर्दाखेरि प्रहरीले त्यस्तो दुर्व्यवहार भयो भनेर च्याप्प समातेर भ्यानमा हालेर लान नसक्दो रहेछ।
हजुर
अनि जनताको छोराछोरीलाई चाहिँ कानुन लाग्दो रहेछ, ठुलालाई ऐन सानालाई चाहिँ कानुन भन्ने कुरा चाहिँ सुन, ठुलालाई चैन होइन, ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा चाहिँ अझै सान्दर्भिक रहेछ।
नै ठुलालाई ऐन सानालाई के अरे ऐन भन्ने भयो होइन हो।
त्यो 54 सालतिरको गीत त होइन, अझ पनि सान्दर्भिक रहेछ।
हजुर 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 एकदमै।
अब मेरो प्रश्न चाहिँ के भने, यो गणतन्त्र गणतन्त्र भन्थ्यो, के को गणतन्त्र हुन्थ्यो? यहाँ त गणतन्त्र भन्ने चिज रहँदै रहन्छ त। एउटा पारस शाहलाई कारवाही गर्न सक्दैन, गऱ्यो भने त यो गणतन्त्र सकिन्छ भन्छन् क्या।
म यहाँलाई भनिदिन्छु, त्यो मात्रै होइन, आज चोलेन्द्र शमशेर जबरा आएर श्री तिनको पारा देखाउनु भयो किन प्रधान न्यायाधीश हुँदा?
श्री 5 भन्छन् त, 5 जना थिए इजलासमा।
श्री तिनको लिगेसीले तपाईँ
लेगेसीले मैले भनिदिएँ श्री पाँचै थिए त्यहाँ त, त्यो त थाहा म। त्यसपछि गएर यहाँले प्रश्न गरे जस्तै हो त, गणतन्त्रमा आइसक्दा पनि जनताले न्याय पाउँछ भन्दा त्यो सङ्ग्रौलाजीको हेर्नुभयो भने र हिजो मात्र पारस शाहजीको त्यो हेर्नुभयो भने हो गणतन्त्र कहाँ आइएछ, यहाँनिर प्रश्न गर्न मन लाग्यो मलाई।
म एकछिन यहाँ चोकमा हेलमेट नलाइकन घुमेर आउँ पाउँछु त?
हजुर
अब
पाइँदैन।
मलाई पनि त्यसै गरी छोडिदियो हुन्छ त, रक्सी खाएर अझ।
त्यसो भए त्यो मूर्ति चोरको छोराले चाहिँ पाउने?
अब मूर्ति चोरै चोरको सबै चोरमा सहयोग गर्नेहरू सट्टामा आए त गणतन्त्रको नाउँमा के गर्नुहुन्छ? मूर्ति चोरकै सहयोग गर्नेहरूको छोरा गणतन्त्रमा प्रधानमन्त्री बन्दे, गणतन्त्रमा न्यायाधीश बन्दे,
ए मूर्ति चोरको सहयोग गर्न
त्यही मूर्ति चोरकै सहयोगीहरूको छोरा जर्नेल कर्नेल बन्दे के गर्नुहुन्छ?
होइन, उसको बाउ ज्ञाने त मूर्ति चोर हो नि, पदम ठकुराटले भनेको नि मलाई इन्टरभ्यूमा, हाम्रो वरिष्ठ पत्रकार अग्रज पत्रकारले, उहाँको टाउकोमा नि गोली हानेछ। अब हाम्रो चाहिँ कता कता गोली हान्ने हो
नै त्यो त यहाँले देखाउनु भयो, यहाँले देखाउनु भयो। अब के प्रसङ्गमा उहाँ पनि गोली खानु भएको छ, दरबारमा त आदेश दिए पुग्ने हो नि त उतिखेर पनि। अब अहिले पनि त अहिले बनेका गणतान्त्रिक मन्त्री भनाउँदाहरू सांसदहरू गराउने त्यही हो, अहिले पनि त त्यही आदेश चल्दो रहेछ नि त, श्री 5 र श्री 3कै रहेछ त। बेहोरा बदलिएन, यहाँ तन्त्रको नाउँ बदलियो, व्यवस्थाको धारा देखियो।
होइन। हिमानीलाई त्यो लेभलको सेक्युरिटी, ज्ञानेन्द्रलाई त्यो लेभलको सेक्युरिटी, हृदयेन्द्रलाई सेक्युरिटी, पूर्णिका शाहलाई सेक्युरिटी, पारस चाहिँ नाङ्गै किन हिँडेको होला? यसलाई सेक्युरिटी नदेऊ।
अब यो अलिकति सिआइए र रलाई सोध्नुपर्छ यो कुरा चाहिँ।
भन्नाले
सिआइए र रले गणतन्त्रमा आउँदा दरबारलाई कहाँनिर राख्ने भनेर जुन दिल्लीमा एउटा गोप्य कागज छ, त्यो सबै सबै डिप्लोमेट र आफूलाई मै हुँ चोखो हुँ भन्ने अग्रजहरूलाई र पत्रकार बन्नुलाई भन्छु, त्यो तान्ने यहाँहरूले कोसिस गर्नुहोस् यदि मैले गल्ती भन्दैछु भने। उहाँले सोध्नुहोस् न पावर सेन्टरलाई, कि नजिक अमेरिकन एम्बेसीलाई सोध्नुहोस्, Indian embassy, British embassy, German, France.
मलाई त मुकुन्द घिमिरेको कुरा पो याद आयो सर।
हजुर
नेताहरू ड्युटीमा खटिएका छन्, राजा छुट्टीमा बसेका छन् भने त साँच्चीकै हो जस्तो छ क्या।
हजुर
राजपरिवारको एउटा सदस्यले केही गलत गर्यो भने यहाँ छुन सक्ने यो गणतन्त्रमा कसैमा तागत छैन, अझ पनि उहाँहरू एउटा पावर सेन्टरै हो भने के को गणतन्त्र यो?
लगभग हो, छैन। हजुर त यो कुरा तपाईँ हामीले सहजै बुझौँ न। श्री 3 कहिले गए? 2060 साल भनेको छ नेपाली कङ्ग्रेसको अझसम्म गुरु मन्त्रै यही छ हो। अनि 36 सालको पछि ज्वाइँहरू आए, 30 वर्ष वीरेन्द्र सरकारसम्म चल्यो, 48मा हटाइयो भन्यो होइन 46 सालको आन्दोलनपछि। तर टिल now अहिलेसम्म श्री 3हरूको र श्री 5हरूको कहाँ कहाँ छ भने पुलिस, आर्मी, सर्वोच्च अदालत, सट्टामा तिनको ज्वाइँ स्वाइँ अहिले पनि छ त, तपाईँ देखिराख्नु भएको छ त अहिलेसम्म पनि।
ए त्यति बेलादेखि नै अहिलेसम्म? ए
खुद यहाँ अब जबरजस्त भन्नुपर्ने, खुद तिनकै पार्टीमा के हुन्छ भने यसलाई नेता मैले बनाएको, अहिले मन्त्री बने मेरो भन्ने मान्दैन, यसलाई चाहिँ केन्द्रीय सदस्यबाट खुल्केपछि त्यो गइहाल्छ मन्त्रीबाट भन्ने हामीले देखेका छौँ। माओवादीमा अक्सर, एमालेमा अक्सर, काङ्ग्रेसमा अक्सर, यो तिनवटा पार्टी मैले देखेको छु। किन यो तिन पार्टीको त हगे मुटे पादे सुँगे सबै म थाहा पाउँछु नि त। हुर्काइ बढाइ नै यिनको छत्र छायामा मेरो बढाइ भइरहेछ मेरो।
त्यहाँभित्र त्यो पार्टीभित्र नि होला नि है, मतलब पूर्व दरबारसँगको लेगेसी भएका अनि श्री 3सँग लेगेसी भएका,
युवराजजी, आज त्यो लेगेसी नभइदिए भए, आज लेगेसी नभइदिए भए प्रचण्डको खुद आफ्नै लेगेसी थियो नि त। किन त ज्ञानेन्द्रको पालामा शाही आयोगमा बसेका मान्छे किन आएर अख्तियारमा राखे त सारूलाई, किन राखे त कंसकारलाई किन राखे? अनि यो फेरिएछ सिस्टम, व्यक्ति फेरियो, अनुहार फेरियो, तन्त्रको नाम फेरियो, केही धारा फेरबदल गरियो।
अरू कुरै गर्नु परेन नि। ज्ञानेन्द्र शाहले कु गर्दाखेरि गोर्खाली राजाले न्याय दिए मलाई भन्दै प्रधानमन्त्री खान दौडेका देउबा अहिले प्रधानमन्त्री छैनन् यो देशको।
त उनको त झन् ससुराली नै गाँसियो, त्यो त कुरै नगरौँ नै।
साँच्ची एउटै
सुदूरपश्चिमको देउबाले, देउकीबाट जन्मिया देउबाले आज ऊ आफू श्री 5को ठाउँमा अर्को देखि, त्यो त सपना सधैँ देखिरहेको।
हजुरबाउको नातिनीहरू चाहिँ बिहा गरेर रहेछ है ज्ञानेन्द्र शाह र हाम्रो शेरबहादुर देउवाले, त्यो भन्छ नि मान्छे।
त्यसैलाई त्यो लेगेसी र नजिक रहेको व्यक्तिलाई त्यही भएर अस्तिसम्म कोइराला परिवारले भूगोल मिलाउनको लागि र उनको अठक जिब्रो सिब्रो काटेर सङ्घर्षको कारणले गर्दाखेरि उनलाई गृहमन्त्री दिए, अनम्यारिड भएको कारणले गर्दाखेरि गिर्जाबाबुले पछिल्लो कालमा अर्जु देउबाजीसँग उहाँको पारिवारिक सम्बन्ध गाँसिसकेपछि अब उनी आफ्नो त्यो ठाउँमा सधैँको लागि आउने नयाँ पुस्तालाई चाहिँ मलाई नपुजिकन तिमीहरू केन्द्रीय सदस्य समेत बन्न पाउँदैनौ भनेर जुन सपना देखे त्यो त प्रयोग गर्दैछ नि शेरबहादुर देउबाजीले।
यो देश त व्यवस्था परिवर्तन भएछ, संविधान परिवर्तन भएछ होइन, नयाँ नेपाल भन्ने अनेक थरी शब्दहरू सुनिए, तर अझै पनि देशमा राजतन्त्र त हटाएको छैन।
त यहाँहरूकै मैले मिडिया त भनिरहेको छु त युवराजजी, मनोजजी, मित्रहरू, कि व्यवस्थाको नाम फेरियो, व्यक्तिको अनुहार फेरियो, अनि यो हो है भन्यो, न्वारन गरियो त्यसको। तर के गर्यो भने बिउै मूले त पाटकी बाजेको थियो नि, कहाँ त छो नातिमा गतिले भेटाउनुहुन्छ,
सही कुरा हो। सामन्तका बिउ कहिले के भन्छ फेरि नवसामन्तमा परिवर्तन भए।
परिवर्तन हुन्छ। त्यो बिउै कुहिएको रोप्या थियो, आँप त रुख त राम्रै देखियो नि, फल्दाखेरि पाक्दाखेरि त कुहिएकै भयो, किरा लागेकै भयो नि त।
भरत जङ्गमले पटक पटक भन्छन् कि 28 सालमा चाहिँ भारतमा बसेर हामी सशस्त्र द्वन्द्व गर्छौँ सामन्तहरूका विरुद्ध भनेको। अनि भरत जङ्गमले चाहिँ के भन्नुभयो अरे भने तिमीहरूका बाउका विरुद्ध सबैभन्दा पहिला के भन्छ सशस्त्र युद्ध गरे, किनभने तिमीहरूका बाउ पनि सामन्ती हुन् भनेर उहाँले भन्नुभएको थियो अरे कि यी सामन्तीकै सन्तान रहेछन् भन्ने कुरा त बुझियो नि।
एकदमै हो यो कुरा भरत जङ्गमको कुरा सापट्टि सही भन्नुभयो यहाँले, त्यो भरत जङ्गमजीले लेख्नुभयो। अर्को म तपाईँलाई भन्छु, बाउ काट्ने प्लान गरिसकेपछि सिपी र राधाकृष्ण कमरेडको के हो त? बाउले पहिले भगाइदियो होइन, झापाकाण्डको राम्ररी मोहन चन्द्र अधिकारी लगाए 17 जनै कतिजनाको लिस्टमा थिए
ए उनकै बाउ काट्ने प्लान, सिपीकै बाउ काट्ने,
सिपीकै बुवालाई, किन उनी त धनाद्य नि त झापाको त्यतिखेर समान्तिका सन्तान उहाँहरू काट्ने जम्मै केपीजीहरू गरिसकेपछि दयाराम दाहाललाई डेथ गर्ने भएपछि अब पालो कसको भन्ने भएपछि तपाईँको त्यसपछि त्यो दिनदेखि राधाकृष्ण मैनाली र चन्द्रप्रकाश मैनालीजीको र केपीजीको अन्तर्द्वन्द्व साधिएको सुरुवात त्यहाँबाट हो।
ए उनीहरू पनि सामन्तीका सन्तान। ए भनेपछि भनेपछि त यिनीहरू हामीलाई
जो भरत जङ्गमजीले भन्नुभयो कि पहिला तिम्रै बाउलाई काटेर हेर न सामान्ती काट्छौ भने जुन भन्नुभयो नि, दम्ब छ एकदम 100%।
100% सही कुरा हो।
अहिले यही प्रचण्डमा त समान्ती पारा गएको देख्नुभयो, अनि नेवार्नी बिहे गर्दैमा हुन्छ बाबुरामजीले देख्नुभयो समान्ती पारा होइनन्।
उनी त होइन, प्रचण्ड त सामन्तीका छोरा होइनन् रे होइन, तर उनको घर नजिक चाहिँ एउटा सामन्ती थियो, त्यो सामन्ती देखेर हुर्किया भएर उनमा पनि सामन्ती सोच पलायो भन्छन् कि विजय मिश्र सरले।
तर यो त के हो भने यहाँ सुन्नुहोस्, त्यो काहीँ न काहीँ सङ्गत गुणाको फल भन्छन्, सङ्गत गुणा काहीँ न काहीँ असर पर्छ युवराजजी, यो मान्नुहोस्।
ए ए ए
बच्चा त्यतिखेर घरको संस्कार देखाउँछ, हजारपल्ट देखाउँछ अरे, तर कहाँसम्म उसले ल्याउँछ 20-22 वर्षको उमेरसम्म घरको टिपिकल संस्कार हुन्छ, त्यसपछि साथी सङ्गीको हुन्छ, त्यसपछि अब जीवनमा को कोसँग रिलेसन कायम गर्यो त्यो त प्रवृत्ति देखिन्छ।
ए डाक्टर सुरेन्द्र केसीले त्यसै भने होइन रहेछ कि यिनीहरू नक्कली कम्युनिस्ट भनेर, यी सामन्तीका सन्तानहरू कसरी कम्युनिस्ट बन्न सक्छन् होइन?
नै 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 डाक्टर सुरेन्द्र केसीजीको सापट लिने हो भने उहाँ पनि त होइन, उहाँ PhD गर्नलाई मात्रै लेखा थेसिस शोधपत्र कागज बनाउनु भएको हो, बुझ्नुभयो। एक अर्को कुरो, नेपालमा उसै पनि कम्युनिस्ट छँदै थिएनन्। एउटा कहाँबाट पुष्पलाल निस्केको थियो, त्यो पनि इन्डो गोर्खाजको अध्यक्ष ल्याएर साहना प्रधानलाई बिहे गराइदियो, त्यहाँ पनि कोलोनाइज गरिदियो रले।
साहना प्रधान
साहना प्रधान कोसँग एट्याचमेन्ट हुनुहुन्छ? जो संस्थापक थियो रको, उहाँको एकदम नजिकको पात्र हुनुहुन्थ्यो। यहाँ त्यो इतिहास हेर्नुहोला, आरएनका हो,
का हो? आर्यन का हो?
साना प्रधानको त्यस्तो रिलेसन थियो
त्यस्तो रिलेसन थियो। आज यो भनिदिँदाखेरि पुरानो संस्थापक बाँचेका एक दुईजना छन्, यो थारूले कहाँबाट भन्यो भन्ला। 1968 सेप्टेम्बरको स्थापना भएको दिनको इन्डियामा कहीँ न कहीँ लाइब्रेरीमा भेटाउनुहुन्छ। त्यो दिन मुख्य अतिथि ग्रहण कसले गरेको थियो यहाँले त्यो पल्टाउनु होला। त्यो किताब मसँग थियो, एउटा कुनै व्यक्तिले दिनुभयो, त्यो चेतनजङ हिमालीसँग छ या डाक्टर सुरेन्द्र केसी कहीँ गएको छ, त्यो मेरो हातमा परेको त्यो पत्रिका
चेतनजङ हिमाली त रहनु भएन नि अहिले।
हो नै, उहाँले लिनुभयो या डाक्टर सुरेन्द्र केसीको हातमा परेछ, पढ्न चाहिँ परेछ। एउटै पत्रिका छ, 1968 एडिसन सेप्टेम्बरको 9 तारिकको, हेर्नुहोला। हाम्रो त्यो मूल्याङ्कन सुल्याङ्कन पहिला छापिन्थ्यो नि, त्यही टाइपको छ, हेर्नुहोस्। मतलब आर्यन काओ को थिए अनि साहना प्रधान कसरी उहाँको उसमा हुनुहुन्थ्यो र सल्लाहकार को थियो, त्यसपछि कम्युनिस्ट कसरी जानु। त्यसैले चिनिया कम्युनिस्ट पार्टीको तपाईँको परराष्ट्र मन्त्री यतिकै भन्नुभएको छैन कि र सिआइएले पालेको कम्युनिस्ट हुन् नेपालले, त्यसैले यो हाम्रो होइनन्, हामीले कतै गल्ती गर्दैछौँ भनेर उहाँले समीक्षा कार्यक्रममा भन्नुभएको छ। प्रचण्ड टोटल सिआइएको प्यानलमा गइसकेपछि उहाँले एक न एक दिन गुनासो पोख्नुभयो। उहाँले नेपालको कम्युनिस्टको, दक्षिण एसियाको कम्युनिस्ट कुन स्थानमा राख्ने भन्ने छलफल भएको थियो बेजिङमा, त्यतिखेर उहाँले भन्नुभयो। हेर्नुहोस्
ए, तर एउटा कुरा नि लानु सर, अब राजा आऊ देश बचाऊ भन्दै यसरी सडकैभरि नारा लाग्दै गर्दा होइन, राज संस्थाप्रति धेरै मान्छेहरूको एक किसिमको त्यो एट्याचमेन्ट पनि होइन बढ्दै गएको थियो, सेन्टिमेन्ट बढ्दै गएको थियो होइन। अब अहिले पारस शाहको हरकतले गर्दाखेरि यसले त ठुलो असर गर्यो भन्छ नि मान्छे।
न, यसमा असर पर्छ, यसमा दुई मत छैन। यहाँले प्रश्न सही गर्नुभएको छ। यिनको असरले गर्दाखेरि यो मान्छे यसो हेर्नुहुन्छ भने तपाईँको यिनी युवराज हुने या राजामा हुनुपर्ने त्यो कहिले पनि पन छैन। यिनको पन कोतिर देखिन्छ? जो युरोपमा 16औं 17औं शताब्दीमा कत्लेआम गर्थे र आफैले स्वयं राजा घोषणा गर्थे, त्यो टाइपको चरित्र भएको उनकोमा देखिन्छ।
ए,
राजामा हुनुपर्ने, राजामा त साम दाम दण्डभेद चारैवटा भएको छैन,
त्यसो राजामा हुनुपर्ने गुण उहाँमा छ हो र भने?
त्यो कदापि देखिँदैन उनकोमा। त्यो फेरि भनिराख्दा ज्ञानेन्द्र शाह सरकारलाई चित्त दुख्ला, ज्ञानेन्द्र शाह गल्ती हो नि, पारसको गल्ती होइन।
ए, ज्ञानेन्द्र शाहको चाहिँ गल्ती?
किन उहाँले सिकाउने संस्कार के हो त?
पारस यस्तो हुनु, तर पारस नि सुन्नु न, पारस थाइल्यान्ड गएर बसेका मान्छे, उहाँलाई होइन फकाइ फुलाइ यहाँसम्म ल्याइयो, नेपाल ल्याइयो, नेपालमा पनि उनी धेरै समय पोखरा नै बिताए।
फ्यामिली स्कुलिङ के हो? हजुर हजुर,
अब अहिले निर्मल निवासमा चाहिँ उनलाई ब्यान्ड थियो, अहिले खुल्ला गरिएको छ निर्मल निवासमा लगेर सुधार्नको लागि
त्यो पनि निर्मल निवासमा ल्याउन दिने नदिने रले के के गरे त्यो सोध्नतिर लाग्नु होला रको एजेन्सीहरूलाई,
रको एजेन्सीको काम हो र भने होइन, त्यो उनीहरूको पारिवारिक कुरा हो, ठिकै छ होइन।
किन होइन?
सुन्नु न, मैले भनेको निर्मल निवासमा ल्याएर पारसलाई सुधार्छु भनिसके पश्चात झन् अब काठमाडौँमा यस्तो हरकत गरे पश्चात यसले ठुलो धक्का चाहिँ दियो है।
बस त्यही भएर मैले अस्ति यहाँहरूकै मिडियामा के अरे उनी आफै पनि राजा आऊ आऊ भन्नुभन्दा राजा जबरजस्ती ल्याउने कुरा रोडमा देखिन्छ। राज परिवारभित्र राजा हुने चरित्र कहाँ छ भने
कसै पनि छैन।
कहाँ देखिन्छ त?
हिमानीमा त छ त, हिमानीको त अहिले वाउ वाउ गरिरहेछन्, जय जयकार गरिरहेछन्।
फेरि अर्को इन्द्र बनाउने, अर्को इन्द्र बनाउने कोसिस गर्दैछन् भने हाम्रो केही छैन। हामी यहाँ सुन्नु शिवराजजी, हामी दक्षिणका थारूहरू राजा आउँदा पनि हामीलाई मतलब छैन, गाँडा तन्त्र आओस् कि अर्को गलगाँड तन्त्र आओस् त्यो पनि हामीलाई मतलब छैन,
गलगाँड तन्त्र।
त्यो आए पनि हामीलाई मतलब छैन। किन भन्दाखेरि जुन तन्त्र आए पनि अहिले पनि 10 वर्ष जनयुद्ध, 2007 सालको क्रान्ति, 36 सालको जनमत सङ्ग्रह र आजको दिनसम्म थारूलाई तिमी दास हो भन्ने मनोवृत्ति जो जो आए पनि जुन चरित्र देखाए त्यो कारणले गर्दाखेरि भित्री रूपमा हामी कसैसँग हाटली मैले भनिदिएँ कुनै होलान् एक दुईजना दासहरू, जस्तै आज हरिराम चौधरीको मैले माओवादी केन्द्रबाट मन्त्री बन्ने लिस्ट देखेँ, जबकि त्यो सामान्य डिसिएम थियो। हेर्नु है, जब उनीमा त्यो केन्द्र लेभलको कुनै पनि चरित्रै छैन।
दियो भने वारा पनि चलाउन सक्दैन, तर लिस्टमा पर्यो। मैले भन्न खोजेँ त्यो टाइपको कार्यकर्ता ल्याएर चाहिँ थारूहरूलाई दुनियाँ लोभ देखाउने, थारूलाई फकाउने कुरा गर्छन् भने त्यसको मेरो भन्नु केही छैन। हामी जस्ता मान्छे त सबैको लागि हामी विरोधी नै हो, किन थारू बाठो भएको कसैले देख्नै सक्दैन। चाहे त्यो पुलिस होस्, चाहे दरबार होस्, चाहे मधेसीका हुन्, चाहे तपाईँको बाहुन छेत्री हुन्, चाहे त्यो टोपी लाउने जनजाति किन नहोस्, जस्तो गनाउने जाँड खाउन्जेलसम्म थारू हामी मिल्छौँ भन्छ त्यसले पनि। किन हामी त जनजाति महासङ्घ, जनजाति प्रतिष्ठानबाटै हामीले देखिसक्यौँ चरित्रहरू यिनको। म फ्रेङ्कली भन्दैछु, एक दुईजना दासहरू लैजानुहोस्, त्यसले त भन्यो लानु चौधरी भनेर हुन्छ भन्नुहुन्छ भने उहाँहरूलाई मेरो केही गुनासो छैन। तर हाटली हामी जुन तन्त्र मन्त्र गलगाँडा होस्, गाँडा तन्त्र होस्, झुन्डेको तन्त्र होस्, मुन्डेको तन्त्र होस्, कटल्याम तन्त्र होस्, हामीलाई यो कुनै पनि फरक राख्दैन।
यही बेलामा रविन्द्र मिश्र जस्तो बुद्धिजीवीले त
हजुर,
धर्मनिरपेक्षताबारे के भन्छ जनमत सङ्ग्रह गरौँ, सङ्घीयता हटाउँ, राजसंस्थाबारे रिभ्यू गरौँ भनेर बोल्नु भएको छ। बल्ल बल्ल होइन एउटा माहौल बन्दैछ।
रविन्द्र मिश्रजीको बुद्धि फर्के जस्तो छ।
मैले महेश बस्नेतको बारेमा त मैले तपाईँसँग होइन डिबेटै गरिसकेको छु।
नै धन्यवाद धन्यवाद, मैले हेरिसकेँ रविन्द्र मिश्रजीको। रविन्द्र मिश्रजीको पनि बल्ल सिआइएले कसरी टर्निङ गर भनेर टर्निङ मोडमा पठाइदिया हो।
अनि सिआइएले कसरी गर्छ भने तपाईँहरू फेरि सबै भन्नुहुन्छ दरबार हत्याकाण्ड गराउने सिआइए, राजा हटाउने सिआइए, फेरि सिआइएले राज संस्थाको बारे
त यहाँको गेमै यही छ त, यहाँको आजको दिनसम्म गेम दुईजनाको हो।
यो कुरो मैले बुझिनँ क्या, मलाई यो कुरो अलिक प्रष्ट बनाइदिनु पऱ्यो क्या।
नै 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 नै
डिप्लोमेसी भन्ने कुरा हामीले अलिक ठाडो हिसाबले बुझ्दो रहेनछौँ क्या, यो अलिकति क्लियरिफाई गरिदिनुहोस् त मलाई।
यहाँ सुन्नुहोस्, यहाँ कुनै समुदाय अछुटो छैन र कुनै सम्प्रदाय अछुटो छैन। कुनै धर्म के अरे सम्प्रदायपछि धर्मलम्बी आइहाले, त्यहाँ जात जाति आइहाले। कुनै भूगोलवासी र कुनै दलका नेता अछुटो छैनन् युवराजजी, जो सिआइए र रसँग भिख मागेको नहुँदा हुन्। हेर्नुहोस्,
भन्नाले रविन्द्र मिश्रले लाई सिआइएले बोल्न लगायो, तपाईँको आशय त्यो रह्यो जस्तो लाग्यो
लगाए त एकदमै हो,
होइन? तर यो बेलामा सिआइएले किन बोल्न लाग्यो? जस्तो एमसिसीको लागि सिआइएले अथवा अमेरिकाले फोर्स गरिरहेछ होइन, अनि यता यो ध्यान भड्काउनको लागि हो।
माहौल बनाउँदैछ त, माहौल बनाउँदैछ यहाँ। यहाँ त अलिक दिन नौटङ्की अझै एमसिसीको बारेमा देख्नुहुन्छ, एक थरी रोडमा जान्छन्, रेलिङ भाँच्छन्, अर्को थरी पिटाइ खान्छन्, कतिजना हस्पिटल पुग्छन्, एक थरी बस।
अहिले आन्दोलनको तयारी गरिरहेछन् ज्ञानेन्द्र साईहरू होइन, स्वागत नेपालहरू, तिनीहरूको
यो त प्र्याक्टिस गराउनु पर्यो नि, कतातिर कतातिर पल पर के अरे के भन्छ ब्यालेन्स तराजु भारी हुन्छ, त्यो कुरामा निर्कल गर्ने होला शिवराजजी अमेरिकाले।
अमेरिकाले। ए
र सकेसम्म कमसल पैसामा सानो कराउने जति दललाई भाग पुर्याउनु भनेर आउँछ आउँदैन, यिनीहरूले चाहिँ सकेसम्म भागै दिनु नपरोस् साना दलहरूलाई भन्ने भइरहेछ। राजतन्त्र सेरेमोनियल राख्दै हामी पनि भाग लिन्छौँ भने राप्रपाहरूको टाकपरे तिवारी नभए गोटामे छँदैछ, त्यो हामी सुनिरहेछौँ। त्यो प्रकाश चन्द्र लोहनी त्यसको लबिङमा हुनुहुन्छ, जबराजी लबिङमा हुनुहुन्छ, कमल थापाजी त झन् ऊ त गाई बेचिदिने मान्छे हो नि त, गोरु बेचिदिने मान्छे हो, ऊ त लबिङमा हुनु परिगयो नि, पहिला पनि बेचेकै हो त 6वटा सांसद 24 बराउँदा होइन भने यहाँ कोही अछुटो छैन।
कमल थापा नि छ नि।
यो सबै प्र्याक्टिस हुँदैछ, एमसिसीको कमाल हो। मैले तपाईँहरूलाई भनिदिएकै छु, यो एमसिसी आज होइन, जनयुद्धदेखि आएको हो, तर मोडालिटी यसको नाम अननोन राखेको थियो, तर मोडालिटी बिस्तारै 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 आएको थियो। अब त टेबल टक फाइनल गर्ने क्रममा चाहिँ गरेको हो। अहिलेको अर्थमन्त्रीको त देखिहाल्नुभयो यहाँहरूले होइन, मैले यसको सिरेधार लिन्छु भनेर मैले सेयर पनि गरेको छु त्यो आएको भिजुअल रेकर्डहरू, यसको प्रसाय म लिन्छु भन्नुभएको छ अहिलेको अर्थमन्त्री। भनाएको अर्थ मान्नुहोस्, नेपालमा यी सब लुटेर विदेश पैसा राखिसके, फेरि नेपालीको टाउको गनेर पैसा ल्याउने हो र फेरि अर्को राजनीतिक टिकाउने हो बाँचुन्जेलसम्म। योभन्दा अर्को यहाँहरूसँग विकल्प छैन। अब अलिअलि भाग पुगाउने नपुगाउने एक दुईवटा कुरा सुरक्षा निकायले पनि टेबल टक गरिसकेका छ, सुरक्षा फौजले,
जस्तो एमसिसीबाट ध्यान भड्काउन एकातिर, अर्को नेताहरूलाई तर्साउन पनि राजतन्त्रको मुद्दा पनि छ भनेर देखाइदिनको लागि चाहिँ यसरी प्रबुद्ध व्यक्तिहरूलाई प्रयोग गरेको
बस दुइटै छ। यो सबै उतैबाट आइरहेछ, सब उतैबाट आएछ, सबैको एउटै हो। मतलब यहाँ को को मिल्छ, यस गर्नु पर्यो सुरक्षाकर्मी पुलिसले, यस गर्नु पर्यो कर्मचारीले, यस गर्नु पर्यो आर्मीले, यस गर्नु पर्यो अदालतले, यस गर्नु पर्यो पार्लियामेन्टले।
भनेपछि डरलाग्दो कुरो त के आयो भने,
पाँचवटा संस्था यहाँ यस गर्यो भने यहाँको मूली विद्वान सिद्वान हामी जस्तो कराउनेको दिउँसै कपडा निचारे चाहिँ निचार दिन्छन्, हेरिराख्नु होला। मैले सबलाई भनिदिएँ कुरा। लानु चौधरी त्यति डिपली इन्फर्मेसन पुगेको छ।
डरलाग्दो कुरो त के आयो भने नि लानु सर, एमसिसी पास भए पनि नभए पनि राजसंस्था फर्किन्छ भन्ने कुरो आयो क्या।
एमसिसी पास नभए यी नेताहरूको काम छैन भने राज संस्था फर्किन्छ। त्यसको लागि हिमानी अस्ति भर्खर अमेरिका पुगेर आएको भन्ने कुरो छँदैछ, तपाईँलाई थाहा छँदैछ।
नै त्यो त क्वात्राजी त्यहीँ जानुभयो 15 बिदामा, इन्डियाको परराष्ट्र सचिव मन्त्रीसहित के अरे ऊ विदेश प्रमुखसहित जानुभयो, हिमानीजी त्यहीँ जानुभयो होइन, अनि बेरीजी तुरुन्तै 15 दिनको लागि जानुभयो।
क्वात्राजी त्यहीँ जानुभयो होइन। अब
अब मान्नुहोस् छ त्यहाँ त केही त खिचडी त पाकेको छ नि, पकवान त पाकिरहेछ।
तर पास भए पनि फेरि राज संस्था फर्किन्छ, किनभने यहाँ त आगो बल्नेवाला छ, त्योबाट ध्यान हटाउनको लागि व्यवस्था परिवर्तन गरिदियो भने नागरिकता पनि बाँड्न पाइयो होइन, भारतीयलाई नागरिकता बाँड्न पाइयो, अमेरिकालाई एमसिसी लन्च गर्न पाइयो।
अब यहाँ सुन्नुहोस्, हो यहाँ सुन्नुहोस्। अब आज तपाईँ हामीले नागरिकताको व्याख्या विश्लेषण मैले विगत पनि गरेको छु यहाँहरूकै मिडियाबाट, अब गर्नुपर्ने भयो। नागरिकताको बारे त त्यो दिन चुनाव गराउने, चुनाव गराउनको लागि चाहिँ यो किसिमको सिद्ध हुनु पर्यो। पक्ष र विपक्षको बारेमा कसले जानेछ त? तराई बेलको मान्छेले जानेछन्, पहाडको रूपलाई त यो थाहा थिएन, प्रचार गर्नलाई महिनौ लाग्थ्यो। त्यसैले त बीपी कोइरालादेखि लिएर, पुष्पलालदेखि लिएर, तत्कालीन डाक्टर केआई सिंहदेखि लिएर, राष्ट्रपिता भनाउँदा त्रिभुवनदेखि लिएर सबले नागरिकता बनाउने प्रावधान नेहरू डकुमेन्ट्री अन्तर्गत पास भएको। आजसम्म त्यही नागरिकता चलिरहेछ त के कौन सा ठुलो कुरा भयो त? अहिले राजेन्द्र महतो मात्रै बाँडेर, माओवादी मात्रै बाँड्यो र शेरबहादुर देउवाले मात्रै बाँडेर, प्रचण्ड पनि बाँडेका छन्। प्रचण्ड पाला पनि नागरिकता बाँडेको छ, बाबुरामको पाला पनि बाँडेको छ। यो कुरा चाहिँ कठमुल्लावादी टाइपका टोपी लाएर बनारस चाहिँ अस्तु जलाउन जानेहरूको मात्रै कुरा हो यो। राज्य भयभरको हिमवत खण्ड यहाँ छ, नारायणी बगाउने यहाँ छ, अस्तु उहाँ जलाउन चाहिँ स्वर्ग पुगिन्छ भन्ने सिद्धान्तवादीले मात्रै काम गर्छ।
भनेपछि अब राज संस्था फर्किने त पक्का भयो होइन, पारसले जे गरे पनि खासै फरक पर्दैन।
नै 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 नै, यो त्यही एउटा ग्रुप हो। यिनलाई अलिकति यिनको उद्दण्डपन हेरिरहेछ, खुल्ला दिएको छ, निर्मल निवाससम्म प्रवेश गर्न वातावरण बनाएको छ। उनको यही उद्दण्ड पटक पटक भयो भने मानिराख्नु होला, म भन्दिएँ तपाईँलाई, यो उद्दण्ड पटक पटक भइरह्यो भने दरबार पनि फर्किँदैन अनि शेरबहादुर देउवाको पनि दिएको वचन शिवाखुलित हुन्छ।
कतै यो राज सुन्नु न, शेरबहादुर देउवाले वचन दिएको छ?
जब जब यो देशमा यस्तै यस्तै अनौठो पाराको उद्दण्ड हुन लाग्यो भने शेरबहादुर देउवालाई ल्याइन्छ, डिजाइनमा ल्याइन्छ।
ए जसरी 58 सालमा ल्याइयो
बस जब जब यो देशमा अडान लिनु पर्थ्यो त्यही त्यही बेला लोकेन्द्र चन्द ल्याइन्थ्यो। जब जब इन्डियालाई फकाउनु पर्थ्यो सूर्यबहादुर ल्याइन्थ्यो। बुद्धिको अलिकति सल्लाह लिनु पर्यो भने पुट्के पुट्के हेर्दा खौटे दुब्ला पाताला बिचरा बुद्धिको घैँटो हुने राजेश्वर देवकोटालाई ल्याइन्थ्यो। अडान लिनु पर्यो भने यहाँको नेवारहरूलाई एकमुष्ट पार्नु पर्यो भने गणेशमानलाई ठमठम्याउँदा मारिजमानलाई प्रधानमन्त्री बनाइन्थ्यो देशमा। त्यो पनि नजिर छ यो देशको तख्ता पलटको इतिहास हुन्, हेर्नुहोस्। त्यो पनि तपाईँ हामीले एनालाइज गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ। अहिले पनि खिचडी त केही पाकेको छ, तर के हो भने पारसको यही उद्दण्ड हजारपल्ट चेक गरिन्छ र फेरि गणतन्त्र के अरे राजतन्त्रहरू कहाँ पुग्छन्, गणतन्त्रहरू कहाँ लाग्छन्, त्यो पनि हेर्नै बाँकी छ।
होइन, पारस शाहलाई सुनियोजित तरिकाले चाहिँ फसाइएको हो कि हिजो जस्तो पनि देखिन्छ क्या, किनभने राजा आऊ देश बचाऊ भन्ने नारा त ठुल्ठुलो लाग्न थाल्यो होइन।
हजुर
अब कसरी खुइलाउँ भनेर यहाँ नेताहरू बसेका छन्, यो नेताहरूले जानी जानी फसाएको पनि हुनसक्छ है, त्यसो भन्न थाल्यो क्या सामाजिक सञ्जालमा।
नै नै नै, नानीदेखि लाग्यो बानी कसले छोड्छ, अर्का बानी को लिन्छ, आफ्नो बानी को छोड्छ भन्ने नेपाली कहावत छ, कथन छ। त्यस कारणले गर्दाखेरि उहाँमा त्यो पन देखिँदैन। हो, गुण र अवगुण हुन्छ मानवमा, तपाईँ हामी पनि छ। तर अघि मनोजजीले भने जस्तै राजाले कहिले गल्ती गर्दैन भन्ने जुन कथन छ पश्चिमाहरू र यहाँको एउटै हो।
King can do no wrong भन्ने।
हो, गल्ती गर्दैनन् भन्ने राजा गल्ती गरेर त्यो राजा माफ लागेको हुन्छ जसले क्षतिभरण गर्छ र जनताको सामु खुट्टा समात्छ।
राजाहरूले त गल्ती नै गर्दैनन् नि, न महेन्द्रले गल्ती गरे न त्रिभुवनले गल्ती गरेका छन् होइन। महेन्द्रले देश यत्रो बनाए।
सायद यो तपाईँले गरेको प्रश्न उक्ति यतिखेर साबित हुन्छ युवराजजी, यही गणतन्त्रीहरूले गाँडा जस्ता काम गरेपछि सायद यो भनाइ उक्तिहरू सही हुन गयो कि नभए राजतन्त्रमा निरङ्कुशताको छटाछुल देखिन्छ। हेर्नुहोस्, चाहिँ हाम्रो यहाँ होस् चाहिँ विश्वको इतिहास होस् किङमा।
तर महेन्द्रले त त्यस्तो केही गरेका थिएनन् नि। वीरेन्द्र त झन् सबैभन्दा सोझो राजा, सबै
त्यो त लुवाटे भएर नै भित्र मार्न भ्याए नि यहीँका आर्मीहरूले।
आर्मीले मारे हो।
अब 10,000को बिचमा गएर हान्दा के आर्मी के कोला फालेर केरा खाएर बसिरहेको थियो? नमारिया भए 10,000 सेनाको बिचमा यहाँको राजतन्त्र सिद्धिन्छ, कत्लेआम हुन्छ भने अब मान्नुहोस्, who is they, where from they mobilize in our Nepali military association?
Prem कैदीले त होइन प्रत्येक अन्तर्वार्तामा प्रज्वल शमशेर जबराकै हात छ पनि भनेर बोल्छन् कि।
मैले नै तपाईँ यसरी प्रमाण दिएको थिएँ, प्रज्वल र त्यसको भूमिका तत्कालीन को थिए? प्याराजङ तल्लो मिलिट्रीको अफसरले कमान्ड कन्ट्रोल गरे हो, माथि उहाँले गरे हो।
प्याराजङ थापा
ज्ञानेन्द्र शाहजी यहाँ बस्न सक्नुहुन्छ भने आज प्रज्वल र प्याराजङ किन बस्न सक्दैन? मान्नुहोस्, देशै किन छोडेर जानु पर्यो?
देशै छोडेर जानु पर्यो होइन?
के का निम्ति, के को लागि?
ए प्याराजङ थापा पनि नेपालमा हुनुहुन्न?
उहाँ पनि हुनुहुन्न, घर त छ नि, घर त छ नि, उहाँको बसाइ अमेरिका छ, कहाँ बस्नुहुन्छ त्यो पनि थाहा छ हामीलाई।
अमेरिका नै हो? ए प्रज्वल शमशेर पनि अमेरिका
उहाँ बेलायत बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ त्यो पनि थाहा छ हामीलाई।
होइन, अमेरिका भन्ने सुनेको थिएँ मैले प्रज्वल शमशेर।
त्यो त सिरी टिन हुन्, आवत जावत भइहाल्छ नि, कोही भागेर क्यानाडा छ, कोही अमेरिका छन्, कोही बेलायतै छन्। भागे क्यानाडा भागौ र राणाकै नाति नै मेरो साथी छ, डाक्टर सूर्यविक्रम राणा, मेरै क्लासमेट हो।
कुरो त खतरनाक आयो है,
त्यस कारणले यहाँ राजतन्त्र फर्किन्छ भन्नुभयो भने, तर फर्किहाल्यो भने फेरि बाइचान्स फर्किहाल्यो भने युवराजजी तपाईँ हामीले आज यहीँ भनिदिन्छौँ क्लियर, साइड सामान्य रूपले फर्किँदैन। या के हुन्छ भने यहाँको राजतन्त्र फर्क्यो भने हिजरा टाइपको हुन्छ, गणतन्त्र जस्तै, त्यो पनि मानिलिनुहोस्। किनभने यो आजको दिनसम्म यहाँको राजतन्त्र पनि बाहिरबाट सञ्चालित विगत पनि थियो, अहिले पनि भिख नमाग्दा ज्ञानेन्द्र शाह साइड लागेका थिए, अब भिख मागाउन हिमानी सरकारलाई अगाडि सार्दैछन्। किनभने महिलाले भिख माग्यो भने जसले पनि दया पलाउँदो रहेछ। यो चाहिँ पितृसत्ताको नसलभित्र रहेको लुप्त भएको पृथकता, पापी र लोभीवादको सिद्धान्त छ मानवभित्र, हेर्नुहोस्।
कुरो त्यस्तो पो रहेछ। हस् लानु सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
नमस्कार, धन्यवाद।